पार्टी एकता भएको महिनौ बितिसक्दा पनि एकता प्रक्रिया नटुङ्गिएको अनि केन्द्रीय सदस्यहरू भूमिकाविहीन भएको भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको सचिवालयले एकता प्रक्रियामा विलम्ब गरेको, योग्यता र क्षमताको आधारमा भूमिका र जिम्मेवारी वितरण गर्न नसकेको, साथै सरकारका कामहरू पनि सोचे अनुरूप नभएको भन्दै केन्द्रीय सदस्यहरूले ज्ञापन पत्र बुझाएका हुन्।
केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन समेत नहुँदा सिङ्गो पार्टी पङ्क्ति बेरोजगार बनिरहेको छ। सरकारले गरेका कामहरूको बारेमा समाजमा अनेकन प्रश्न उठिरहेका छन् एकातिर, अर्कोतिर सरकारले गरेका राम्रा कामहरूको प्रचार र त्यसले एउटा त्यसको ठिक सन्देश जनताका बिचमा पनि जान सकिरहेको छैन।
सरकार सञ्चालन र एकता प्रक्रियालाई छिटो टुङ्ग्याएर केन्द्रीय सदस्यको कार्यविभाजन गर्न समेत माग गरिएको छ। पार्टी सचिवालय, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा समेत एजेन्डा बनाएर ज्ञापन पत्रमा उल्लेखित विषयलाई छलफल गराउन उनीहरूको माग छ।
यो एकता नै कतै सङ्कटमा पो छ कि भन्ने तहसम्म प्रश्नहरू उठेका छन्। अर्कोतिर हामी पार्टीका शीर्ष नेताहरूका अभिव्यक्ति सुन्दैछौँ कि सरकारका विरुद्ध षड्यन्त्र भइराखेको छ भने त्यो षड्यन्त्र कहाँबाट भएको छ, किन भएको छ, पार्टी एकता किन अवरुद्ध भइरहेको छ, यत्रो चाहिँ सरकार र पार्टीको बिचको सम्बन्ध जुन नङ र मासुको जस्तो हुनुपर्ने हो त्यो चाहिँ किन भइराखेको छैन। आज देशव्यापी पार्टी पङ्क्तिमा यी उठेका प्रश्नहरूको समाधान हामी समयमा गर्नुपर्दछ।
ज्ञापन पत्रमा पार्टीका केन्द्रीय सदस्यहरू डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, शत्रुघ्न महतो, ममता गिरी, जयन्ती राई, गरिमा शाह, भास्कर काफ्ले, प्रेमल खनाल, रचना खड्का, विरोध खतिवडा, रविन कोइराला, पशुपति चौलागाई, मेटमणि चौधरी, विश्वनाथ प्याकुरेल र ठाकुर गैरी लगायतले हस्ताक्षर गरेका छन्। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति न्यौपाने, काठमाडौँ।